नमस्ते सबैजनालाई। आज चाहिँ म सिमी बारीमा छु, सिमी खेतीमा। कहिले टमाटर खेतीमा, कहिले सिमी खेतीमा, कहिले चाहिँ गोपी खेतीमा, सबैको भिडियो बनाउने गर्दछु। सो आज म के तपाईहरुलाई जानकारी दिन गइरहेको छु, के चाहिँ मैले भन्न गइरहेको छु भने मेरो हिसाबमा मैले गरेको अनुसार जिरो लगानीमा घर खर्च कसरी चलाउने त्यो जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुन्छ मैले तनक्कै सिमी लगाएको छु, हेर्न सक्नुहुन्छ तन्नै बारी छ, चारैतर्फ सिमी बारी छ। सो यसमा मैले केही पनि लगानी छैन। लगानी भनेको खालि 400-500 मात्र हो। यो यसमा लगानी छैन। यो त काठहरू ठ्याङ्ग्राहरू त घरमै हुन्छन् हैन, किने पनि 1000-500 त्यति मात्र हो लगानी। त्यस्तो भनेपछि त्यो त केही पनि लगानी होइन के। अब यसैबाट सेमी खेती गरेर चाहिँ तपाईले सजिलैसँग आफ्नो घर खर्च चलाउन सक्नुहुन्छ। घर खर्च कसरी चल्छ भन्नुहुन्छ भने सेमीलाई चाहिँ समयमा उत्पादन गर्नु पर्यो के। भाउ कतिखेर पाउँछ हैन, हेर्न सक्नुहुन्छ भाउ कतिखेर पाउँछ, यसको भाउ चाहिँ कतिखेर आउँछ भन्ने कुरो त्यतिखेर थाहा पाउनुपर्छ। र हामीले भाउ नथाहा पाएर चाहिँ हामीले सेमी खेती गऱ्यौँ भने चाहिँ हामीले भाउ पाउँदैनौँ। योभन्दा पहिले मैले भिडियो अपलोड गरेको थिएँ, सेमीको भाउ 100 रुपियाँ किलो थियो हैन, अहिले पनि 100 रुपियाँ किलो छ। होलसेल मूल्य 100 रुपियाँ किलो छ, फुटकर मूल्य त अब कुरै छोडौँ। भनेपछि अब 100 रुपियाँ किलो यतिखेर उत्पादन गर्न सक्यो भने त हैन पैसा त केही पनि होइन, कमाउनको लागि मजाले नेपालमा पनि कमाउन सकिन्छ। तर कतिखेर चाहिँ लगाउनु पर्छ भने ठ्याक्कै अहिले मङ्सिर भयो, मङ्सिरको 15-16 उत्पादन गर्ने बित्तिकै चाहिँ यसको एकदमै राम्रो रेट हुन्छ, एकदमै राम्रो रेट। यसको भाउ 50 गए पनि केही फरक पर्दैन के। हेर्न सक्नुहुन्छ तन्नै फलेको छ, यो तन्नै फलेको छ। अर्को यहाँनिर यो सिमी भयो, लट्ठे सिमी बिन्स, त्यसपछि अर्को घिउ सिमी भन्ने हुन्छ। यो एकदमै बजारको झन् धेरै राम्रो रेट, 50 रुपियाँ पाउ। त्यसपछि तपाईँले बेच्नुभयो भने 150 रुपियाँ किलो मजाले पाउन सक्नुहुन्छ। मैले भर्खर हिजो बेचेको हो। अलि भित्रभित्रतिर जानुभयो भने हेर्न सक्नुहुन्छ, कुनै कुनै चाहिँ अब पातलो छ, त्यति खासै राम्रो छैन, भर्खर भर्खर फल्न सुरु गरेको छ, तलतिर छिपिएको चाहिँ टिपिएको छ। यदि तपाईँहरूले पनि सिमी खेती गर्न चाहनुहुन्छ भने चाहिँ मजाले गर्न सक्नुहुन्छ जिरो लगानीमा है। दुःख नगरी त सुख त कहिले पनि हुँदैन। हामीले हरेक काममा हरेक क्षेत्रमा दुःख गर्नुपर्छ। यो ठ्याङ्ग्रा हाल्नको लागि दुःख गर्नुपऱ्यो, त्यसपछि लिएर यो काट्नको लागि, अनि यसो रोपिसकेपछि मलजल गर्नको लागि, गोर्नको लागि, यो सम्पूर्ण काम चाहिँ हामीले गर्नुपर्छ। अब एकचोटि लगाइसकेपछि एकचोटि चाहिँ तपाईँले मल हाल्नु पर्यो, त्यसपछि लिएर अब यसलाई भिटामिनहरू दिनु पर्यो, टिपिसकेपछि फेरि भिटामिन पनि दिनु पर्यो। यति काम चाहिँ गर्नुपर्छ। त्यसपछि तपाईँले आफ्नो सानो घरपेरा मजाले चलाउन सक्नुहुन्छ र तपाईँले हैन दुई चार पैसाको लागि अन्त कहीँ जानु पर्दैन। सो यति गरिसकेपछि तपाईँले बुझिसक्नु पर्ला जिरो लगानीमा चाहिँ कसरी पैसा कमाउन सकिन्छ भन्ने बारेमा। अब यदि तपाईँहरूको यसैको बारेमा केही कन्फ्युजन छ भने तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। मैले जाने जति बुझे जति मैले तपाईँहरूलाई जानकारी दिन्छु। सो कस्तो लाग्छ लाइक सेयर गर्न नभुल्नुहोला।